मेरो चोर चाहिँ बाफ्रे, यो खोइलेको क्या, एक वर्षको अलि पछि सर्नु न, एक वर्षको भोक लाग्यो भने मान्छेले यस्तो गर्थेनन् होला नि। के हो कि त्यसो चामल हाल्दा अन्त नचाहिने कुरा गर्ने। किन चाहियो? So hello guys, welcome back to my new video. म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। के अरे, आजको भ्लग स्टार्ट हुँदैछ मेरो छोरी र मबाट। यी मेरो छोरी पुकुली आज। आऊ यहाँ, आऊ यहाँ, ल छिटो आऊ। हाई गाइज भन्ने हेर्नु न, यी 3 वर्षको बच्चाले यस्तो गर्छन्, भ्यागुतो उफ्रेको जस्तो। ल हाई गाइज भनिदेऊ। होइन नानी हो, हाई गाइज भन। हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। चुप्पा गरिदेऊ, I love you भनिदेऊ। ल आज हामीहरू के खाँदैछौँ छोरी? यसलाई थमोता भन्छन्। ए, आज हामीहरू खाँदैछौँ समोसा। यता समोसा ल्याउनु भयो, यो दिउँसोको नास्ता हो। ल आज यहाँ 100को 7वटा आउँछ। दादाको पनि राखिदिने, नानीको पनि राखिदिने। अनि यो के हो त, यो नानीले खाएको यस्तो बनाएको अनि खाएको। ल अझ आजको हाम्रो हामीहरू के खाँदैछौँ अरे? नाथाको थमोसा। देख्नुभयो यो समोसा कस्तो हुन्छ भनिदेऊ त। खै खाएर देखाइदेऊ न थोरै। अनि छिटो खाएर तिमी देखाउ न छिटो। आज हामीहरू खाँदैछौँ समोसा। समोसा कति मिठो हुन्छ समोसा। खै मामुलाई माया गरेर देखाऊ त कस्तो मिठो हुन्छ कि नै। वा समोसा जस्तै मिठो। ल म पनि गर्छु। नानी देऊ न माया गर्ने, चुप्पा गर्ने देऊ न। पहिले सुरुमा त्यहाँ उहाँ मेरो छोरालाई पहिले ऊ लुकाउन जानुहुन्छ, हेर्नु न, ऊ सिधै लगेर पहिले त्यो छोरालाई हो लुकाएको चाहिँ। अब चाहिँ बुवालाई दिनु न एउटा। बाटोमा आउनु नि त। तपाईँलाई के धेरै भोक लाग्छ, सहनै नसक्ने अरे? नानी खाऊ तिमी पनि। यता बसेर खानुहोस् ल। बच्यो भने हामीहरू खाउँला, नबचे केही छैन। जा अब समोसा लागि यस्तो यस्तो मनपन गर्ने हो। ल म भिडियो खिच्छु। बचे खाउँला, नबचे। मेरो चोर चाहिँ बाफ्रे, यो खोइलेको क्या, एक वर्षको अलि पछि सर्नु न, एक वर्षको भोक लाग्यो भने मान्छेले यस्तो गर्थेनन् होला नि। मेरी आमै त्यही पनि खुसीको। लास्टै मिठो भएको छ समोसा। छोरी, तिमीले समोसा खाएनौ? यता हेर। खै यता हेर त, आ गर त। के खायौ? ल कसको बुढा हुन्छ यस्तो? मेरो बुढा यस्तै हुन्छ। कसैले त श्रीमतीलाई नदिँदासम्म आफूले खान्न नि, यहाँ त आफू अगाइ भयो के। यहाँ समोसा सके अर्को पनि हाम्रो वैकल्पिक उपाय छ के। समोसा सक्यो भने हाम्रो यहाँ रोटी छ घरमा, बिहान बाबुलाई नास्ता लिन बनाएको यहाँ रोटी। नानी आऊ। छोरी गएछ। ए समोसाले पनि पुगेन अरे, अझै रोटी खान लाग्नु भएको।
रोटी खाएर सर यता सुतिसक्नु भयो। किन बिरामी हुनुभयो? के पिर हुने। यता आउनु भएको छ यी फुपू, हाम्रो मेरो फुपू सासू आउनु भएको छ। उहाँसँग भिडियो अचेल बनाउनु पाइएको छैन, अब बनाउने हो यहाँ। अब म यता केलाउँदैछु चामल। बिहानै उठेर खानापिना पकाएर घर सर सबै टिपेर भाँडा धोएर सबै बराल कुराल धोएर अब चामल केलाएर राख्दैछु। पर्सिदेखि पराल बोक्ने फेरि मान्छे हुन्छ, त्यही भएर अब चामल केलाउँछु। धेरै त त्यस्तो खासै दिएको छैन, अलिअलि दिएँ चाहिँ। नागरा छोरी खर बोकेर गर्दैछु।
हामी भगवान बनाइछु।
यता केलाएको चामल छ, यता र यो बोरीमा केलाउनु पर्ने चामल छ। नाना यता आएर नानालाई मात्रै देखाइनु। चिसोमा नबस, नचल है फेरि। त्यो चामल बनाउने नि चामल नानालाई यहाँ तिम्रो देखाइदिनु नि।
मोबाइल।
यताबाट यताबाट।
हालेर कुट्दैछु।
के हो कि त्यसो चामल हाल्दा अन्त नचाहिने कुरा गर्ने हो।
होइन, म बाबा।
हिरोइनीको हिँडाइ, हाम्रो हिँडाइ।
दादा।
अब हामीहरू यहाँ काट्दैछौँ हाम्रो बारीको प्योर लोकल खर। मान्छे लोकल भएपछि त खर पनि त लोकलै हुने भयो न। उस मिसेको छैन, सिरो मात्रै छ। अब काट्नुपर्छ। म अघि कहाँ काटेर गएको थिएँ?
ममा कार्टुन कार्टुन
आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउनु न।
अस्ति मैले अस्ति आएको थिएँ नि, त्यतिखेर यति धेरै काटेर गएको 13वटा। यो अघि चारवटा काटेर गएको थिएँ।
किन काटिन यिनी दुई?
यो के हो यार, मुसाले खाइदिएछ बाख्राले।
ममा दुई किन काट्नु?
मुसाले पनि यस्तो दार्दो रहेछ त। अब म काट्दैछु खर। के हो? ढुङ्गामा दाइराको माया आउनु र आऊ च्यापै आशिषमा। यहाँ हो तिमीहरू। के हो बाबु? अरे यो लिपुको पातको छ र कस्तो छ चाहिँ। एक महिना लाग्छ क्या मलाई त दिनमा दुई चारवटा दुई चारवटा काट्दा। अब फेरि
मामा,
एकैछिनमा खाना पकाउन जानु पाउनुहुन्छ।
म यो डङ्की बोतल किन काटिन?
खाना त अरूले पकाइदिए पनि
म यो डङ्की बोतल किन काटिन?
म काट्छु साँझसम्म, 15-20 वटा त काट्छै काट्छु।
डाँडामाथिको डाँडामाथिको म त बाघ मैले
यहाँ चाँदीको म त बागलुङ्गे,
म त दादीको
मैया मादिको
दादीको।
नैया चाँदीको। नयाँ चाँदलाई देखाइदिनु उता केटा, उता दुई भाइ बहिनीलाई देखाइदिनु कि उता। न कहाँ जाने बाबु तिमी? गर्नु।
त्यो नानीको चप्पल, नानीको चप्पल त्यो बाबु, नानीको चप्पल त्यही छुट्याएको छ, लगाइदेऊ। जानु, चप्पल पहिले निकालिदिनु कि चप्पल लगाइदेऊ क्या। के हो? यसै गरी जाला जवाना घाँस। किन चाहियो? घाँस काट खोली दोकान यसै गरी जाला जोबाना। त्यही पुग्यो पुग्यो।